नमस्ते विद्यार्थी साथीहरू, इकोनोमिक्सको भिडियो बनाउने क्रममा आज म सेज ल अफ मार्केटको बारेमा चर्चा गर्नेछु। यो Say's law of market BBS second इयरको chapter थर्डमा रहेको छ र म्याक्रो इकोनोमिक्स पढ्ने अन्य विद्यार्थीहरूको लागि पनि यो एकदमै काम लाग्छ, किन भन्दा सेज ल अफ मार्केट जानिएन भने हामीले क्लासिकल थ्योरी अफ इकोनोमिक्स जान्दैनौँ। त्यसैले आजको क्लास यहाँहरूको लागि एकदमै इम्पोर्टेन्ट रहनेछ। त्यसैले ध्यान दिएर यो भिडियोलाई हेर्नुहुनेछ र भनिएका कुराहरूलाई बुझ्ने प्रयास गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु र यहाँहरूको लागि भनेर मैले मेहनत गरेर धेरै भिडियोहरू ल्याउने प्रयास गरिरहेको छु। कृपया मेरो यो कार्यलाई मोटिभेसन गर्नको लागि म यहाँहरूलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नको लागि पनि अनुरोध गर्न चाहन्छु। साथै इकोनोमिक्सको तयारी गरेर बस्नुभएका तपाईँका साथीहरूलाई पनि यो भिडियोको पहुँच पुगोस् भनेर कृपया सेयर गर्न चाहिँ नबिर्सिनुहोला। जेबी से को फ्रेन्च इकोनोमिस्ट जेबी सेले यो थ्योरीलाई प्रोपाउन्ड गरेको हुँदाखेरि उनकै नामबाट सेज ल अफ मार्केट भएको। मार्केटको सन्दर्भमा जेबी सेले आफ्नो धारणा प्रस्तुत गरे। त्यो धारणा यति धेरै पपुलर भयो कि क्लासिकल इकोनोमिस्टहरूले त्यसैलाई आधार बनाएर विभिन्न अन्य थ्योरीहरू बनाए र त्यसको बारेमा अझै पनि हामी चर्चा गरिरहेका छौँ। र जेएम किन्सले त यिनका विचारहरूलाई क्रिटिसाइज गर्दै गर्दै नयाँ theory, macro economic theory develop गरे, जसले गर्दाखेरि इकोनोमिक प्रब्लम केले गर्दा आएको हो भन्ने कुरा उनले पोइन्ट आउट गरे र म्याक्रो इकोनोमिक्सको कन्सेप्ट लिएर आए। ट्रेटिज अन पोलिटिकल इकोनोमी भन्ने बुक लेखे जेबी सेले सन् 1803मा। अनि यही बुकमा यिनले चाहिँ यो एउटा ल, मार्केट सम्बन्धी एउटा ल प्रोपाउन्ड गरे, स्टेटमेन्ट दिए। उनको मेन स्टेटमेन्ट यो लको मुख्य कुरा के थियो त भन्दाखेरि supply creates its own demand, पूर्तिले आफ्नो मागको सिर्जना आफै गर्छ। अर्थात् जब गुड्स प्रोडक्सन हुन्छ अनि त्यो मार्केटमा जान्छ, सप्लाई हुन्छ र सप्लाई भइसकेको गुडले अटोमेटिकली डिमान्ड पाउँछ। त्यसैले त्यहाँ no excess demand, no excess सप्लाईको अवस्था आउँछ। त्यसैले इकोनोमी लङ टर्ममा गएर फुल इक्विलिब्रियममा आउँछ। मार्केटलाई गभर्मेन्टले केही पनि इन्टरफियर गर्नु पर्दैन, मार्केट त अटोमेटिकली इक्विलिब्रियममा जान्छ। सेज ल अफ मार्केटले भन्न खोजेको कुरा के छ ट्याक्क म बताउँछु तपाईँहरूलाई। जस्तो प्रोडक्सन यो बढाउने हो भने प्रोडक्सन बढाउँदाखेरि यो मार्केटमा गइसकेपछि यसलाई हामीले के भन्छौँ भन्दा सप्लाई भन्छौँ। सप्लाई पनि बढ्यो, प्रोडक्सन बढ्यो, सप्लाई बढ्यो। अब यो थ्योरीले भन्छ supply creates its own demand, भनेपछि सप्लाई बढेपछि त डिमान्ड पनि बढ्नु पर्यो। मार्केटमा यो सप्लाईले डिमान्ड क्रिएट गर्नु पर्यो अटोमेटिकली, यो थ्योरीले भनेअनुसार। सो अब हेर्नुहोस् त, प्रोडक्सन गर्नको लागि त चाहिन्छ नि फ्याक्टर इनपुटहरू। हेर्नु त के के चाहिन्छ, ल्यान्ड चाहिन्छ, लेबर चाहिन्छ होइन, त्यसपछि गएर क्यापिटल चाहियो, अनि के चाहियो, अर्गनाइजेसन चाहियो होइन। ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन यिनीहरू फ्याक्टर इनपुटहरू, रिसोर्सेसहरू हो। यो युज गरेर नै प्रोड्युसरले गुड्सहरू प्रोडक्सन गर्ने हो र त्यसलाई मार्केटमा सप्लाई गर्ने हो। अब यो ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन भनेको त फ्रीमा पाइन्न मार्केटमा, यसको लागि त पे गर्नुपर्छ। के के पे गर्नुपर्छ भन्दाखेरि हेर्नुहोस् त, ल्यान्डको लागि के पेमेन्ट गर्छ, पेमेन्ट गर्नु पर्यो है। अनि लेबरको लागि के पेमेन्ट गर्नु पर्यो हेर्नुहोस् त, वेजेस गर्नु पर्यो। अनि क्यापिटलको लागि के पेमेन्ट गर्नु पर्यो, क्यापिटलको लागि इन्ट्रेस्ट पेमेन्ट गर्नु पर्यो। अर्गनाइजेसनको लागि के पेमेन्ट गर्नु पर्यो भन्दा प्रफिट। यसरी यता प्रोडक्सन हुँदै गर्दाखेरि यता इनपुटहरूको त के बढ्दो रहेछ त हेर्नु त, यो रेन्ट, वेजेस, इन्ट्रेस्ट, प्रफिट पनि बढ्ने रहेछ। हो यो सबै चिज के हो भन्नुहोस् त, यो भनेको त इन्कम हो नि, यिनीहरूको इन्कम बढ्यो नि। अब हामीलाई थाहा छ इन्कम बढ्दाखेरि के बढ्छ भन्नुहोस् त, तपाईँ हाम्रो इन्कम बढ्यो भने डिमान्ड के होला त? मसँग धेरै इन्कम छ, मेरो इन्कम बढेको छ भनेपछि त अब मेरो पर्चेसिङ पावर बढ्यो नि, गुड्स एन्ड सर्भिसेस किन्न सक्ने क्षमता बढ्यो नि त। भनेपछि त म मार्केटबाट त धेरै गुड्स एन्ड सर्भिसेसहरू उठाउँछु, यसको मतलब मार्केटमा डिमान्ड त बढ्यो। हो यो इन्कम बढ्दाखेरि यसले के पनि बढाउँछ त भन्दा डिमान्ड पनि बढाउँछ। ल हेर्नुहोस् त, सप्लाई बढ्यो जसले गर्दा अन्ततोगत्वा डिमान्ड पनि बढ्यो। त्यही भएर supply creates its own demand भनेको। यसको मुख्य च्यानल के हो भन्दा प्रोडक्सन। प्रोडक्सनको लागि के बढ्ने भयो, प्रोडक्सन गर्दा सप्लाई बढ्ने भयो र सप्लाई मात्रै बढ्ने भएन, इन्कम पनि बढ्ने भयो। हेर्नुहोस् त, इन्कम बढ्यो नि, रेन्ट, वेजेस, इन्ट्रेस्ट, प्रफिट बढ्यो नि, किन भन्दा रिसोर्सेसहरू धेरै युटिलाइज गर्नु पर्यो। अनि इन्कम बढ्ने बित्तिकै डिमान्ड बढ्यो। So supply and demand both can be increase. So supply creates its own demand. यही कुरालाई हामीले यिनको केही एजम्सन्सहरू रहेको छ, त्यो एजम्सन हेर्छौँ, त्यसपछि एउटा सर्कुलर फ्लो बनाएर त्यसमा एक्सप्लेन गरेपछि यो थ्योरी सकिन्छ। अनि यसको केही क्रिटिसिजमका पोइन्टहरू छन्, त्यसलाई पनि हामी डिल गर्छौँ। पहिलो एजम्सन है, a free market economy. Market economy हुन्छ कस्तो? फ्री मार्केट इकोनोमी भनेको त्यहाँ कुनै किसिमको इकोनोमिक एक्टिभिटिजमा रोकटोक हुँदैन, कसैले डिस्टर्ब गर्दैन के, चाहे त्यो कन्ज्युमर होस्, चाहे प्रोड्युसर होस्, चाहे त्यो इम्प्लोइ होस्, तिनीहरूले गर्ने डिसिजनहरू सेल्फ मोटिभेटेड हुन्छ। कन्ज्युमरले युटिलिटी म्याक्सिमाइज गर्ने कोसिस गर्छ, प्रोड्युसरले प्रफिट म्याक्सिमाइज गर्ने कोसिस गर्छ र लेबरले चाहिँ जहाँ आफूले वेजेस धेरै पाउँछ त्यहीँ आफूले काम गर्नको लागि ऊ फ्री हुन्छ के। सो फ्री मार्केट इकोनोमीमा दुईटा फोर्सेस, डिमान्ड र सप्लाईले काम गर्छ अटोमेटिकली, तिनीहरूलाई कुनै रोकटोक हुँदैन। नो गभर्मेन्ट इन्टरभेन्सन, सरकारको इकोनोमिक एक्टिभिटिजमा केही पनि रोल हुँदैन। सरकारले कोटा लगाउने, सरकारले ट्याक्स बढाउने, सरकारले धेरै नीति नियमहरू लिएर आएर इकोनोमिक एक्टिभिटिजहरूमा इन्टरफियर गर्ने, नो, त्यस्तो हुँदैन। अनि money serves only as a medium of exchange. Medium of exchange भनेको गुड्स दिने, मनी लिने, मनी दिने, गुड्स लिने। मसँग धेरै मार्कर छ, बेच्छु, मैले पैसा लिन्छु, त्यो पैसाले मैले चिया कफी पिउँछु। भनेपछि त यहाँ के भयो त, मैले पैसा लिनको लागि गुड्स दिएँ अनि पैसा दिएँ अनि मैले के पाएँ भन्दाखेरि चिया कफी पाएँ। सो यो पैसाको केमा युज भएछ? एक्सचेन्जमा, बाइङ एन्ड सेलिङमा, अरू चिजमा यसको युज हुन्न भन्छ यसले। इकोनोमी, क्लोज इकोनोमी भनेको no export no import, there is no any economic relationship between the what foreign market, है त। अनि consisting only household sector and business sector, जम्मा दुईटा सेक्टर छ यहाँ। यो सेज ल अफ मार्केटले इकोनोमीमा दुईटा सेक्टर मात्रै हुन्छ भनेछ, घर परिवार household sector, business sector हुन्छ, अर्को भनेको व्यवसाय सेक्टर। बाँकी दुईटा छ नि, जस्तो कि गभर्मेन्ट सेक्टर अनि एक्सटर्नल सेक्टर, यो दुईटा हुँदैन। खास गरी इकोनोमीमा चारवटा सेक्टर हुन्छ, household sector, business sector अनि गभर्मेन्ट सेक्टर र एक्सटर्नल सेक्टर। यो चारवटा मध्ये खालि हाउसहोल्ड सेक्टर र बिजनेस सेक्टर मात्रै हुन्छ। त्यस्तो खालको क्लोज इकोनोमीलाई यहाँ एजुम्सन गरिएको छ। Perfect competition in the both goods market and factor market. Perfect competition भनेको large number of buyers and sellers, हैन, price is flexible, free entry and exit. So त्यो हामीले माइक्रो इकोनोमिक्समा पढेको थियौँ नि पर्फेक्ट कम्पिटिसनको फिचर्स भनेर, हो त्यो सबै फिचर्स हुन्छ। तर केमा? एउटा गुड्स मार्केटमा प्रोड्युस भएको गुड्सहरूमा, अर्को फ्याक्टर मार्केट। फ्याक्टर भनेको त प्रोडक्सनको लागि के के चिज चाहिन्छ के, त्यो सबै फ्याक्टर हो, जस्तो कि ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन चाहिन्छ। Flexible wages, prices and interest rate. So wage rate, लेबरको wage rate flexible हुन्छ, अनि गुड्सको प्राइस पनि फ्लेक्सिबल हुन्छ र इन्ट्रेस्ट रेट पनि फ्लेक्सिबल हुन्छ। यही कारणले गर्दा के हुन्छ त भन्दा वेज लेबर मार्केट फुल इम्प्लोइमेन्टमा पुग्छ, अनि प्राइस फ्लेक्सिबल भएको कारणले गर्दाखेरि गुड्स मार्केटमा पनि इक्विलिब्रियम मेन्टेन हुन सक्छ र इन्ट्रेस्ट रेट फ्लेक्सिबल भएको कारणले गर्दाखेरि सेभिङ इक्वल्स टु इन्भेस्टमेन्ट हुन्छ। Saving always equals investment. Saving जहिले पनि इन्भेस्टमेन्टसँग बराबर हुन्छ के, यो सेभिङ छ नि, यो इन्भेस्टमेन्ट सँग बराबर हुन्छ। जति पनि मान्छेहरूले सेभिङ गर्छन् भने त्यो सेभिङ अटोमेटिकली इन्भेस्टमेन्टमा कन्भर्ट हुन्छ। यो सेभिङ इक्वल्स टु इन्भेस्टमेन्ट भएको भएर मात्रै के भएको त भन्दा supply creates its own demand भएको, अर्थात् जति सप्लाई हुन्छ त्यो पुरै डिमान्ड हुन्छ। यदि तपाईँको इन्कमको पार्ट हैन कन्ज्युम्सन र सेभिङ भयो, यो सेभिङ चाहिँ इक्वल्स टु इन्भेस्टमेन्ट भएन भने के हुन्थ्यो त, जति बराबरले सप्लाई बढ्यो त्योभन्दा कमले डिमान्ड बढ्थ्यो, कन्ज्युम्सन डिमान्ड, किनकि एउटा पार्ट सेभिङ हुन्थ्यो। तर यहाँ के भनेको छ त भन्दा सेभिङ इक्वल्स टु इन्भेस्टमेन्ट हुन्छ, अर्थात् के त भन्दा बिजनेस सेक्टरले पनि इन्भेस्टमेन्टको लागि डिमान्ड गर्छ के गुड्सहरू, प्रोडक्ट भएका गुड्सहरू। त्यही भएर एकातिर हाउसहोल्ड सेक्टरले कन्ज्युम्सन डिमान्ड गर्छ अनि अर्को चाहिँ बिजनेस सेक्टरले इन्भेस्टमेन्ट डिमान्ड गर्छ, अनि दुईटै डिमान्ड जोड्दाखेरि, एग्रिगेट डिमान्ड जोड्दाखेरि के हुन्छ, सप्लाई बराबर हुन्छ। त्यही भएर supply creates its own demand हुन्छ। अब हामी जाउँ यो सेज ल अफ मार्केटलाई प्रुभ गर्नको लागि, स्पष्ट पार्नको लागि एउटा circular flow two sector model हामीले मानेका छौँ। त्यो टु सेक्टर मोडलमा एउटा हाउसहोल्ड सेक्टर छ, अर्को बिजनेस सेक्टर। अब दुईटाले कसरी एक्सचेन्ज गर्छन् ताकि के त भन्दा फुल इम्प्लोइमेन्ट होस्, दुईटाले कसरी गुड्सहरू एक्सचेन्ज गर्छन् ताकि supply creates its own demand हुन्छ त, सप्लाईले डिमान्ड क्रिएट गर्छ त, त्यसलाई हामी अब हेर्छौँ सर्कुलर फ्लोमा है त। Business sector, household sector छ है, हाउसहोल्ड सेक्टर छ। अब यो बिजनेस सेक्टरले के गर्छ, हाउसहोल्ड सेक्टरबाट land, labour, capital, organisation, factor inputs मगाउँछ के, अनि मगाइसकेपछि यसले युज गर्छ प्रोडक्सनमा। त्यो प्रोडक्सनमा युज गरे बापत यसले बिजनेस सेक्टरले हाउसहोल्ड सेक्टरलाई त पैसा दिनु पर्यो नि हैन, ल्यान्डलाई रेन्ट दिनु पर्यो, त्यसपछि लेबरलाई वेजेस दिन पर्यो, क्यापिटललाई इन्ट्रेस्ट दिन पर्यो, अनि अर्गनाइजेसनलाई प्रफिट दिन पर्यो। भनेपछि यसले यता पैसा दिन्छ, त्यसको पेमेन्ट दिन्छ कि। सो मानौँ यसले कति पेमेन्ट दिएको छ, 1000 है, 1000 फर रिसोर्सेस। अब हाउस होल्डले के गर्छ, त्यही पैसाले हाउस होल्डले के गर्छ, बिजनेस सेक्टरबाट जति प्रोडक्सन भएको थियो, सप्लाई भएको थियो, त्यो चिजलाई डिमान्ड गर्छ के। डिमान्ड कतिले गर्छ भन्दा यति नै 1000 बराबरले नै डिमान्ड गर्छ। त्यही भएर अनि यसले हाउस होल्ड सेक्टरले पे गर्छ है, पेज कति भन्दा रुपिज 1000 नै पे गर्छ फर के को लागि, गुड्स प्रोडक्टको लागि। यहाँ हेर्नुहोस् है, बुझ्नुपर्ने कुरा, बिजनेस सेक्टरले गुड्स प्रोडक्सन गर्यो, प्रोडक्सन गर्नको लागि हाउस होल्ड सेक्टरबाट ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसन लियो, त्यस बापत उसले पैसा पेमेन्ट गर्यो हाउस होल्ड सेक्टरलाई। ल तिमीहरूले रिसोर्सेस दियो, तिमीहरूलाई त मैले केही न केही त दिनु पर्यो, त्यसको रिवार्ड दिनु पर्यो भनेर 1000 रुपिस दियो हाउस होल्ड सेक्टरलाई। यसले गुड्स प्रोडक्सन गर्न सफल भयो, प्रोडक्सन गरेपछि सप्लाई भयो है। अब त्यो यसले सप्लाई गरिसकेपछि यसले सप्लाई गर्यो मार्केटमा, अनि त्यही पैसाले हाउस होल्ड सेक्टरले जति कमाएको थियो नि 1000, त्यही पैसाले के गर्यो, यो सबै सप्लाई भएको चिज चाहिँ उसले डिमान्ड गर्यो। यसले डिमान्ड गर्यो। किन डिमान्ड गर्न सफल भयो? किनकि उसले पैसा पाएको छ, इन्कम पाएको छ। इन्कम पाएपछि त डिमान्ड पनि हुन्छ। डिमान्ड कतिले गर्यो? 1000 गर्यो। के को लागि? गुड्स एन्ड सर्भिसेसको लागि। यसरी के त 1000 रुपिज बिजनेस सेक्टरले हाउस होल्डलाई दिन्छ, के को लागि? रिसोर्सको लागि। त्यही 1000 फेरि हाउस होल्ड सेक्टरले बिजनेस सेक्टरलाई दिन्छ, के को लागि भन्दा गुड्स एन्ड सर्भिसेसको पेमेन्टको लागि। यसरी यहाँ सप्लाई क्रिएट भयो, अनि यससँग पैसा आइसकेपछि यसले के गर्यो? डिमान्ड क्रिएट गर्यो। भनेपछि डिमान्ड जति, सप्लाई जति छ डिमान्ड त्यति नै भयो। यसरी supply creates its own demand भयो। अब जाउँ क्रिटिसिजममा। Criticism of Say's law of market. Say's law of मार्केटका कस्ता कस्ता कमजोरीहरू छन्, के के विकनेसेसहरू छन्, कुन कुन पक्षमा यो थ्योरीले काम गर्दैन, कस्तो कस्तो अवस्था भयो भने यो थ्योरीको कुनै महत्त्व छैन, हामी त्यो कुरा जाँदैछौँ एकदमै नेगेटिभ पोइन्ट अफ भ्यूबाट। क्रिटिसिजम भनेको जहिले पनि हरेक थ्योरी तपाईँले हेर्नुहोस्, क्रिटिसिजम भनेको नेगेटिभ एङ्गलबाट हेर्नु हामीले। त supply does not create demand. So यो थ्योरीले के भन्थ्यो? Supply creates its own demand. तर कहिलेकाहीँ के हुन्छ हामीले भनियो भन्दा को पार्ट कन्ज्युम्सन र केमा जान्छ? सेभिङमा जान्छ। र यो थ्योरीले के भन्यो भने सेभिङ इक्वल्स टु जहिले पनि के हुन्छ? इन्भेस्टमेन्ट हुन्छ। तर यस्तो हुँदैन के, यो हुन सक्दैन। किन भन्दाखेरि सेभिङ भएको चिज जति पैसा जति जम्मै इन्भेस्टमेन्ट हुन्थ्यो भने ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्सहरूमा किन लिक्विडिटी धेरै भएर बस्थ्यो त, हैन? त्यसैले गर्दाखेरि जम्मै सेभिङ भएको पैसा इन्भेस्ट हुँदैन, केही पैसा भुर्कीमा बस्छ होला, केही पैसा सिरानी मुनि बस्छ होला, हैन? भनेपछि त इन्भेस्टमेन्ट बराबर सेभिङ हुन्न नि। त्यसो भइसकेपछि सप्लाई बढ्छ, तर त्यो सप्लाई बढेको भन्दा कमले डिमान्ड बढ्छ, अनि इकोनोमी इक्विलिब्रियममा हुन सक्दैन भनेर हामीले क्रिटिसाइज गर्छौँ। अर्को assumption of perfect competition is wrong. किन भन्दा अब पर्फेक्ट कम्पिटिसन भनेको त just imagination of the economist भन्छ कि large number of buyer sellers and each and every buyer seller they have the perfect knowledge about the market, information about the market, अनि गुड्स are homogeneous. So यस्ता कुराहरू के छन् त एकदम काल्पनिक कुराहरू छन् के, प्र्याक्टिकली यी कुराहरू चाहिँ हामीले देख्न सक्दैनौँ। मोनोपोली पनि ठ्याक्कै देखिन्न अनि पर्फेक्ट कम्पिटिसन पनि देखिन्न। त्यसैले इकोनोमिस्टहरू के भन्छन् भन्दाखेरि वर्ल्डमा रियालिटीमा मार्केट भनेको बरु मोनोपोलिस्टिक मार्केट हुन्छ भन्छन् कि। त्यही भएर यो पर्फेक्ट कम्पिटिसन जुन रङ एजम्सन छ त्यसलाई लिएर यो थ्योरी अगाडि बढेको छ। So we criticize this theory. अनि ल fails to explain for 3 and 4 sector economy. अब यो इकोनोमीले त के भन्छ, only there are only household sector and the business sector भन्छ। तर रियालिटीमा त प्र्याक्टिसमा त के छ त गभर्मेन्टको पनि काम छ, त्यहाँ गभर्मेन्ट सेक्टर पनि छ। अनि एक्सपोर्ट इम्पोर्ट नगरिकन कुनै पनि देश, वर्ल्डको कुनै पनि देश चाहिँ आफू सेल्फ सफिसियन्सी त हुँदैन, सक्दैन। त्यसैले गर्दाखेरि यो गभर्मेन्ट सेक्टर र एक्सटर्नल सेक्टरलाई यसले नेग्लेक्ट गरेको छ, खालि दुईटा सेक्टर मात्रै लिएको छ, त्यो पनि रङ छ। अर्को आयो the role of the government can not be zero. अब अहिलेको एजमा हैन गभर्मेन्टको कुनै रोल हुन्न भन्न त मिल्दैन नि, किनकि गभर्मेन्टले त आफ्नो पिपुलहरूको वेलफेयरको लागि त काम गर्नु पर्यो नि। There are poor people, unemployment people, तिनीहरूको बेनिफिटको लागि पनि त गभर्मेन्टले प्लान पोलिसिजहरू बनाउनु पर्यो। अनि गभर्मेन्टको रोलै छैन इकोनोमिक एक्टिभिटिजमा भन्नु त रङ भयो नि त। त्यसो भए त 1930 को इकोनोमिक डिप्रेसनमा जेएम किन्सले त के भने गभर्मेन्टले इन्टरफेयर गर्न पर्छ मार्केटमा भने नि त।
त्यसैले यो गभर्मेन्टको इन्टरफियर हुन्न इकोनोमिक एक्टिभिटिजमा भन्नु नै आफैमा रङ एजम्पसन हो। Money can also have other functions than medium of exchange. यो थ्योरीले के भन्छ? मनीको काम भनेको गुड्सहरू किन्ने र बेच्ने मात्रै हो, त्यो बाहेक अरू काम यसले गर्दैन भन्छन्। तर त्यो रङ छ, किनकि मनीले त भेल्यु स्टोर गर्ने काम गर्छ, मनीले डिफर्ड पेमेन्टको काम गर्ने गर्छ। So there are many other functions of money which cannot be ignored. त्यसैले this theory is wrong. The economy is not self adjusting. मार्केटलाई छोडिदेऊ, डिमान्ड र सप्लाईले आफै प्रब्लम सल्भ गर्छ। If aggregate demand is more, if aggregate supply is more, तर त्यो सर्ट टर्मको लागि हुन्छ कि लङ टर्ममा त यिनीहरू आफै फेरि के हुन्छन् त सेल्फ एडजस्टिङ हुन्छन्। किन भन्दा यो थ्योरीले के भनेको छ, वेज रेट फ्लेक्सिबल हुन्छ भनेको छ, प्राइस फ्लेक्सिबल हुन्छ भनेको छ, इन्ट्रेस्ट रेट फ्लेक्सिबल हुन्छ भनेको छ। यिनै फ्लेक्सिबिलिटीले गर्दाखेरि डिमान्ड र सप्लाई आपसमा इन्टरेक्ट गर्दै जान्छन् र इनइक्वालिटी लङ रनमा गएर इक्वालिटी हुन्छ अनि लङ रनमा फुल इम्प्लोइमेन्ट हुन्छ भनेर यो थ्योरीले मानेको थियो। तर त्यस्तो हुँदैन। त्यस्तो नभएको कारणले डिमान्ड र सप्लाई दुइटै इक्विलिब्रियम नभएको कारणले गभर्मेन्टले हस्तक्षेप गर्छ मार्केटमा है। गभर्मेन्टले कसरी हुन्छ इक्विलिब्रियम मेन्टेन गर्ने, त्यही भएर गभर्मेन्टले इन्फ्लेसन डिफ्लेसन कन्ट्रोल गर्नको लागि प्लान पोलिसीहरू लिएर आउँछ नि त, फिस्कल पोलिसी बनाउँछ। त्यति मात्रै नभएर राष्ट्र ब्याङ्कले चाहिँ मोनिटरी पोलिसी ल्याउँछ। यो चिज पनि गलत छ। इकोनोमी सेल्फ एडजस्टेड हुन्छ, आफै इक्विलिब्रियम हुन्छ भन्ने होइन। कस्ता प्रब्लम हुन्छन् इकोनोमिक, ती प्रब्लमहरू सल्भ गर्नलाई गभर्मेन्टले कति धेरै रोल प्ले गरेको हुन्छ, कति धेरै बजेट खर्च गरेको हुन्छ, कति धेरै प्लान गरेको हुन्छ। अनि इकोनोमीमा प्रब्लमहरू आफै सल्भ हुन्छ भन्नु त आफैमा मूर्खताको विषय भयो नि त। सो यसरी हामीले यी पोइन्टहरूमा क्रिटिसाइज गर्न सक्छौँ। तपाईँलाई critically explain the laws Say's law of market भनेर आयो भने तपाईँले पहिला सेज ल अफ मार्केट भनेको के हो थोरै लेख्ने, त्यसपछि यसको एजुम्सन लेख्ने, त्यसपछि एउटा सर्कुलर फ्लो बनाउने, त्यसलाई थोरै एक्सप्लेन गर्ने, त्यसपछि गएर यो क्रिटिसिजमको पोइन्टलाई दुई दुई लाइन लेख्ने। यसरी हजुरले यो क्वेसन तयार गर्नुहोला। चिन्ता लिन पर्दैन। नोट्सको लागि है, नोट्सको लागि डिस्क्रिप्सनमा मैले नोटको लिङ्क दिएको छु, तपाईँले क्लिक गरेर त्यो डाउनलोड गर्न सक्नुहुन्छ, पिडिएफ तपाईँकोमा आइपुग्छ। राम्रोसँग प्रिपेयर गर्नुहोला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। आजको लागि यति नै। Thank you.